ल आज चाहिँ गौसीता कृषि अलैँची फार्मको अहिलेको स्थिति यस्तो छ। ल हेर्नु त राम्रो छ बिरुवाहरू कस्तो लाग्छ बिरुवाहरू?
बिरुवाहरू यो छोडाइसकेको सबै होइन, टिपिसकेको हो।
हजुर हजुर
जराबाट निस्किने रहेछ है।
हजुर, यस्तो छ नै।
त्यसैबाट फेरि हुने रहेछ क्या।
हजुर
त्यसलाई छोडाउँदै गर्दै त्यतिकोलाई हटाउँदै रोप्दै गर्नुपर्छ।
हजुर। ल हेर्नु त राम्रो छ, यसो खिचेर फर्क्यौँ ल। ल हेर्नु अलैँची, पहाडको अलैँची तराईमा त हुन्न होला राम सर। यसो
उता माथि माथि जाऊँ न, ऊ बनाउँदैछन् तिनीहरू
के बनाउँदै हुन्, निस्क्यो होला नि अब कि जाने हो र?
हुन् जाउँ।
फेरि ढिलो हुन्छ कि राम सर?
ल 2082 सालको असोजको 1 गतेबाट अलैँची टिप्न सुरु हो। ल अलैँचीको चाहिँ नि रास हेर्नुहोस्, कोही छोराउँदै पनि छ अलैँची घारी। आजको भट्टी चाहिँ फुल भट्टी भयो। अब मिलाएर चाहिँ नि आगो लाउन बाँकी। एक भट्टीमा 30 बोरा हालियो। हो ललित, तैँले त गीत पनि गाउनु पर्ने हो गाँठे तिमीले त।
सामान निस्कोस् है।
अहिले थाकेर गीत गाउनु मन लागेन रे।
8 बज्छ म।
अहिले थकाइ मरेपछि गीत गाउनु सुरु हुन्छ।
हो यो माइलाको भिडियो गर्दैछु मैले।
अघि भनेर
अघि भने छ भन्नु त यिनीहरूको त यो त तिनवटा डोको भराएर राखेछ। ल हुन्थ्यो हुन्थ्यो नि गाँठे। ल 2082 सालको चाहिँ अलैँची टिपाई सुरु हुँदैछ।
पोखरामा आएर एकदम फलेको मजाले टिपिराखेको छौँ भनेको
कहाँबाट आएको रे माइला?
ताप्लेजुङ आङखोप।
आङखोपबाट आएको होइन?
हजुर, ताप्लेजुङ आङखोपबाट आएको
ल ठिटाहरूको टोली यहाँ धमाधम टिप्दैछन्।
के जिल्ला अरे? पर्वत जिल्ला। पर्वत जिल्ला।
पर्वत जिल्ला। ल कोही यता छन् टिप्ने टोली,
हामी चाहिँ पर्वते।
कोही त्यता पनि छ। ल त्यो भित्रभित्र कता कता छ, अलि देखिएको छैन। ल ल माइला केही भन्नु छ?
अरू यो दोस्रो ताल हो अहिले आएको होइन, योभन्दा 5-6 वर्ष अगाडि पनि आइएको थियो। त्यसमा साथीहरू पनि फेरि 6-7 भाइ लिएर आइएछ। त्यस्तै छ।
आज दुईजना आउँदैछ होइन त? कस्तो छ यता अलैँची?
मलाई चाहिँ एकदम ठिक छ, ताप्लेजुङको भन्दा खतरा हो।
हो, फुङ्गा राम्रो छ जे होस् नि यसको।